नमस्कार आदरणीय दर्शक महानुभावहरू, हाम्रो अदालतमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। न्याय र कानुनका क्षेत्रका विविध विषयमा कुराकानी गर्ने क्रममा आज फेरि हामी आइपुगेका छौँ हाम्रो अदालतमा। हाम्रो अदालतमा आज हामी एउटा नयाँ सन्दर्भमा संवाद गर्न गइरहेका छौँ। रात्रिकालीन अदालत हाम्रो सन्दर्भमा एउटा नयाँ अवधारणा हो। जब एउटा व्यक्तिलाई जुन कुनै बेला अन्याय हुन सक्दछ भने उसलाई जुनसुकै बेला न्याय प्राप्तिको सम्भावना पनि रहनु पर्दछ। अनि मात्रै न्यायले नागरिकलाई संरक्षण प्रदान गर्न सक्दछ र न्यायको सर्वोपरिता रहन्छ। अनि मात्रै न्यायले समाजलाई राज गर्न सक्दछ। हजुर, अदालतको समय जुनसुकै बेला नागरिकका लागि उपलब्ध हुनुपर्दछ। त्यसैले रातिको समयमा पनि अदालतको सेवा सञ्चालन गर्नका लागि सर्वोच्च अदालतले केही अध्ययन प्रारम्भ गरेको छ। यसको सम्भावनाको खोजी गरिरहेको छ र रात्रिकालीन अदालतको आवश्यकता, सम्भावना र यसको सम्भाव्यताका बारेमा सर्वोच्च अदालतले गरेको अध्ययनका सन्दर्भमा केन्द्रित रहेर आज हामी हाम्रो अदालतमा न्यायिक संवाद गर्न गइरहेका छौँ। तर न्यायिक संवाद गर्नुभन्दा पहिले हामी गत 2 हप्तामा अदालतबाट गरिएका केही महत्त्वपूर्ण गतिविधिहरू राख्दैछौँ।
हाम्रो अदालत गतिविधिका साथ हामी उपस्थित भएका छौं। नमस्कार, म दीक्षा प्रधानाङ्ग।
नमस्कार, म सरोज राज रेग्मी।
अदालतको सुरक्षा र अदालतका फैसलाहरूको कार्यान्वयनमा प्रभावकारिता ल्याउन अदालतबाट अघि सारिएको न्यायिक प्रहरीको अवधारणालाई कार्यान्वयनमा ल्याउन सर्वोच्च अदालतमा यही 69 भदौ 19 गते छलफल भएको छ। प्रधान न्यायाधीश खिलराज रेग्मी, न्यायाधीशहरू दामोदर प्रसाद शर्मा, कल्याण श्रेष्ठ, रजिस्ट्रार लोहित चन्द्र शाह उपस्थित रहेको उक्त छलफल कार्यक्रममा नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेल, गृह सचिव नवीन घिमिरे, अर्थ सचिव कृष्णहरि बाँस्कोटा, कानून सचिव भेषराज शर्मा, तत्कालीन प्रहरी महानिरीक्षक रविन्द्र प्रताप शाह लगायतको उपस्थिति रहेको थियो। छलफलमा न्यायालयको सुरक्षा, न्यायाधीशहरू एवं न्यायालयका कर्मचारीहरूको सुरक्षा र न्यायालयबाट सम्पादन गरिएका काम कारबाहीहरूको कार्यान्वयनमा प्रभावकारिता ल्याउन सुरक्षाको भरपर्दो र विश्वासिलो व्यवस्था गर्दै सुरक्षाको आवश्यक व्यवस्था गर्ने विषयमा छलफल भएको थियो। कार्यक्रममा अदालतले अघि सारेको सुरक्षा अवधारणाका सम्बन्धमा सह रजिस्ट्रार विपुल न्यौपानेले जानकारी गराउनु भएको थियो भने फैसला कार्यान्वयनको अवस्थाका बारेमा फैसला कार्यान्वयन निर्देशनालयका महानिर्देशक महेन्द्रनाथ उपाध्यायले संक्षिप्त जानकारी गराउनु भएको थियो। सोही कार्यक्रममा तत्कालीन प्रहरी महानिरीक्षक रविन्द्र प्रताप शाह र गृह सचिव नवीन घिमिरेले न्यायालयको वर्तमान सुरक्षा अवस्थाका बारेमा र अर्थ सचिव कृष्णहरि बाँस्कोटाले सुरक्षाका लागि आवश्यक पर्ने बजेटका सम्बन्धमा जानकारी गराउनु भएको थियो। न्यायालयको सुरक्षाको बारेमा सरकार सधैँ गम्भीर रहेको र अदालतबाट अघि सारिएको सुरक्षा सम्बन्धी आवश्यकतालाई सरकारले उच्च प्राथमिकताका साथ यथोचित रूपले सम्बोधन गर्ने कुरा मुख्य सचिव लीलामणि पौडेलले बताउनुभयो।
प्रशासकीय अदालतको स्थापनाको 26औं स्थापना दिवसको उपलक्ष्यमा यही 69 भदौ 21 गते राजधानीमा आयोजित एक कार्यक्रममा प्रधान न्यायाधीश खिलराज रेग्मी सहभागी हुनुभयो। कार्यक्रमलाई प्रमुख अतिथिको रूपमा सम्बोधन गर्दै प्रधान न्यायाधीश रेग्मीले प्रशासकीय अदालतले हालसम्म सम्पादन गरेको कामको सराहना गर्दै यसको विद्यमान अधिकार क्षेत्रको पुनरावलोकनको आवश्यकता रहेको कुरा बताउनुभयो। कार्यक्रमलाई सर्वोच्च अदालतका न्यायाधीश रामकुमार प्रसाद शाह तथा प्रशासनिक अदालतका अध्यक्ष काशीराज दाहालले पनि सम्बोधन गर्नुभएको थियो।
सर्वोच्च अदालत भौतिक तथा निर्माण समितिको यही 69 साल भदौ 27 गते बसेको बैठकले विभिन्न जिल्ला अदालतहरूमा हाल निर्माणाधीन अवस्थामा रहेका भवनहरूको निर्माण प्रगतिका बारेमा समीक्षा गरेको छ। भौतिक तथा निर्माण समितिका संयोजक सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश दामोदर प्रसाद शर्माको अध्यक्षतामा बसेको बैठकमा खोटाङ, ताप्लेजुङ, प्युठान, कैलाली र पर्वत जिल्ला अदालत भवनहरूको निर्माण कार्यको प्रगति समीक्षा गरिएको थियो। बैठकमा सर्वोच्च अदालतका न्यायाधीश प्रकाश वस्ती र नेपाल बार एसोसिएसनका अध्यक्ष प्रेम बहादुर खड्काको पनि उपस्थिति रहेको थियो।
जापानको संवैधानिक एवं न्यायिक व्यवस्थाका बारे 2 साता लामो अध्ययन गर्न यही 69 भदौ 31 गते एक अध्ययन टोली त्यसतर्फ प्रस्थान गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश रामकुमार प्रसाद शाहको नेतृत्वमा रहेको भ्रमण दलमा पुनरावेदन अदालत पाटनका मुख्य न्यायाधीश केशरी राज पण्डित, पुनरावेदन अदालत पाटनका न्यायाधीश यज्ञ प्रसाद बस्याल, सर्वोच्च अदालतका रजिस्ट्रार लोहित चन्द्र शाह, सहरजिस्ट्रारहरू विपुल न्यौपाने, नकुल सुवेदी, जिल्ला न्यायाधीश लेखनाथ ढकाल, उपसचिवहरू पुनराम खनाल र सनत चन्द्र लवट रहनुभएको छ।
नेपालको अन्तरिम संविधान 2063 को धारा 18 मा व्यवस्था भए बमोजिमको रोजगारी तथा सामाजिक सुरक्षा सम्बन्धी हकको प्रचलन गराई रोजगारीको सुनिश्चितता गराई पाऊ भनी कालीकोट निवासी यशोदा बरालले सर्वोच्च अदालतमा दायर गरेको रिट निवेदनमा यही 69 भदौ 18 गते प्रारम्भिक सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश भरतराज उप्रेतीको एकल इजलासले विपक्षी नेपाल सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ।
इलाममा आयोजित न्यायपालिकाको दोस्रो पञ्चवर्षीय रणनीतिक योजनाको मध्यावधि मूल्याङ्कन, यसको समीक्षा र सूचना सम्प्रेषण कार्यक्रमलाई पुनरावेदन अदालत इलामका मुख्य न्यायाधीश हरिप्रसाद घिमिरेले एक समारोहका बीच 69 भदौ 23 गते समुद्घाटन गर्नुभयो। पुनरावेदन अदालत इलाम र सो अन्तर्गतका जिल्ला अदालतका न्यायाधीशहरू एवं अन्य अधिकृत र योजनासँग सम्बन्धित कर्मचारीहरू सम्मिलित उक्त कार्यक्रममा रणनीतिक योजना र यसले लिएका लक्ष्यहरूको प्राप्तिका लागि सबैले आफ्नो क्षेत्रबाट सक्दो सक्रियता र योगदान पुर्याउनु पर्नेतर्फ मुख्य न्यायाधीश घिमिरेले जोड दिनुभयो। कार्यक्रममा सर्वोच्च अदालतका सहरजिस्ट्रारद्वय विपुल नेउपाने र लालबहादुर कुँवरले रणनीतिक योजनाका विविध पक्षहरूमा प्रकाश पार्नुभएको थियो।
नेपाल बार एसोसिएसनका अध्यक्ष तथा पदाधिकारीहरू सहितको प्रतिनिधि मण्डलले यही 69 भदौ 19 गते प्रधान न्यायाधीश खिलराज रेग्मीलाई उहाँकै कार्यकक्षमा भेटी न्याय र कानूनका समसामयिक विषय र विद्यमान समस्याका बारेमा सामूहिक छलफल गर्नुभयो। उक्त भेटका अवसरमा नेपाल बार एसोसिएसनका अध्यक्ष प्रेमबहादुर खड्का, महासचिव विजय प्रसाद मिश्र लगायत अन्य पदाधिकारीहरू संलग्न हुनुभएको थियो।
सर्वोच्च अदालतका न्यायाधीश रणबहादुर बमको हत्याका सम्बन्धमा अनुसन्धान र जाँचबुझका क्रममा झण्डै 5 लाख फोनको कल डिटेल र 30,000 जनाको एसएमएस प्राप्त गरी नेपाल प्रहरीले लिएको सूचनाबाट संविधान प्रदत्त व्यक्तिको गोपनीयताको हकमाथि प्रतिकूल असर परेको भन्दै दायर भएको रिट निवेदनमा प्रारम्भिक सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश ज्ञानेन्द्र बहादुर कार्कीको एकल इजलासले यही 69 भदौ 24 गते विपक्षीहरूका नाममा कारण देखाउ आदेश जारी गरेको छ।
फिलिपिन्स र इन्डोनेसियाको संवैधानिक एवं न्यायिक व्यवस्थाको एक साताव्यापी अध्ययन गर्न सर्वोच्च अदालतका न्यायाधीश कल्याण श्रेष्ठको नेतृत्वमा एक अध्ययन टोली यही 69 भदौ 28 गते त्यसतर्फ प्रस्थान गरेको छ। भ्रमण दलमा न्यायाधीश कल्याण श्रेष्ठका साथै पुनरावेदन अदालतका न्यायाधीश तिलप्रसाद श्रेष्ठ र जिल्ला न्यायाधीश महेश प्रसाद पुडासैनी रहनु भएको छ।
निजामती सेवा दिवसका अवसरमा यही 69 भदौ 22 गते विभिन्न तहका अदालतमा कार्यरत 21 जना उत्कृष्ट कर्मचारीहरूलाई सर्वोच्च अदालतमा पुरस्कृत गरिएको छ। सो अवसरमा उत्कृष्ट कर्मचारीहरूलाई सर्वोच्च अदालतका रजिस्ट्रार लोहित चन्द्र शाहले पुरस्कार, पदक तथा प्रमाणपत्र प्रदान गर्नुभएको थियो। हस्त दर्शक महानुभावहरू, अदालतसँग सम्बन्धित विविध गतिविधिहरूसहित आगामी 15 दिन पश्चात यहाँहरू समक्ष पुनः उपस्थित हुन्छौँ। त्यति बेलासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
हजुर, यी त थिए गत 2 हप्तामा अदालतबाट भएका केही महत्त्वपूर्ण गतिविधिहरू। अब भने हामी सर्वोच्च अदालतबाट अध्ययन प्रारम्भ गरिएको रात्रिकालीन अदालतको सम्भाव्यता, यसको आवश्यकता र यसको अभ्यासका सन्दर्भमा यसको जानकार व्यक्तिसँग हामी संवाद गर्न गइरहेका छौँ र आज हामीसँग यो संवादका लागि हुनुहुन्छ सर्वोच्च अदालतका माननीय न्यायाधीश श्री ताहिर अली अन्सारी। ताहिर अली अन्सारीज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। मान्यज्यू, सर्वोच्च अदालतले अहिले रात्रिकालीन अदालतको अवधारणा अगाडि ल्याएको छ र यसको सम्भाव्यता अध्ययन गर्नका लागि मान्यज्यूकै संयोजकत्वमा एउटा अध्ययन टोली पनि गठन भयो र अध्ययन टोलीले आफ्नो अध्ययन पश्चात अध्ययनमा आधारित भएर सुझाव प्रतिवेदन पनि प्रस्तुत गरिसकेको अवस्था छ। त मान्यज्यू, यो के हो, रात्रिकालीन अदालत के हो, यसले कस्तो किसिमको सेवा प्रदान गर्दछ?
धन्यवाद हेमन्तजी। यो रात्रिकालीन अदालत भन्नाले अतिरिक्त समय, नियमित समयमा काम गर्ने भन्दा अलग, अर्थात् जुन नियमित समयमा अदालत काम गर्छ त्यो समयभन्दा बाहेकको समयमा काम गर्ने भनेको हो। कहीँ रात्रि अदालत भन्छ, कहीँ राउन्ड the clock भन्छ, तर यसको मतलब 24 घन्टा वा रातभरि अदालत चल्ने होइन कि केही समयका लागि नियमित अदालतको समयभन्दा समयलाई बढाएर केही समय आवश्यकता अनुसार केही समयको लागि अदालतको सेवा जनतालाई उपलब्ध गराउने पर्पसको लागि, उद्देश्यको लागि यो एक किसिमले अतिरिक्त समयको लागि अदालत सञ्चालन गर्ने एउटा प्रक्रिया हो। त्यसको सम्भाव्यता अध्ययन गर्नको लागि यहाँ एउटा कमिटी गठन भएको थियो मेरो संयोजकत्वमा। त्यो समितिले सम्माननीय प्रधान न्यायाधीशज्यूलाई एउटा रिपोर्ट दिएको छ, केही महिना अगाडि दिएको छ। त्यसपछि अहिले त्यो नियमित अदालतभन्दा बाहेकको समयमा पनि अदालत सञ्चालन गर्ने प्रक्रिया अन्तर्गत खास सञ्चालनको लागि छुट्टै एउटा कार्य समिति बनाएको छ। त्यसमा पनि हामी अध्ययन गर्दैछौँ। त्यसको पनि रिपोर्ट लगभग तयारी अवस्थामा छ। त्यो चाँडै हामी सम्माननीय प्रधानमन्त्रीलाई उपलब्ध गराउँछौँ। र यसको उद्देश्य वास्तवमा यो पहिलो उद्देश्य के हुन्छ भने दिनभरि कोही व्यापार गर्छ, कोही आफ्नो अन्त जागिर गएको हुन्छ, नोकरी गरेको हुन्छ, कोही अरू व्यवसाय गरेको हुन्छ, तिनीहरूलाई अदालतको समयमा टाइम हुँदैन, त्यति टाइम निकाल्न बडो गाह्रो पर्छ। त्यस्ता व्यक्तिहरूको लागि पनि अदालतको सेवा दिने र अदालतसम्म पहुँच भन्नाले न्यायसम्म पहुँचको लागि यो प्रक्रिया, यो सुविधा, एउटा सुविधा प्रदान गर्ने प्रक्रिया प्रारम्भ भएको हो। त्यसैको लागि अध्ययन भइरहेको छ र निकट भविष्यमा यो सञ्चालन हुने अवस्थामा छ।
हजुर मान्यज्यू, यो रात्रिकालीन अदालतको सञ्चालन गर्दा अहिले प्रारम्भिक रूपमा हामीले टेन्टेटिभ समय कसलाई निर्धारण गरेका छौँ? कुन समयलाई हामीले रात्रिकालीन अदालतको सेवाको लागि सञ्चालन गर्ने सोच बनाएका छौँ?
हाम्रो अदालतको समय नियमित के छ भने अरू अड्डा जस्तै हो, 10 देखि 5 बजेसम्म र जाडोमा 10 देखि 4 बजेसम्म। त्यस कारणले अदालतको समय नियमित समय समाप्त भएपछि 5 बजे पछिको आधा घन्टा हामी रिसेसमा दिन्छौँ है। त्यसपछि केही व्यवस्थापन र केही अरू व्यवस्था गर्नलाई र केही आराम गर्नको लागि पनि हुनसक्छ त्यो। त्यस समयपछि यो अतिरिक्त समयको अदालत सञ्चालन हुन्छ, अर्थात् 5:30 बजेदेखि 8 बजेसम्म, 10 देखि 5 को समयपछिको 5:30 देखि 8सम्म र 10 देखि 4 बजेको समय भएको बेलामा 3 महिना जुन हुन्छ जाडोमा, त्यहाँ उही 4:30 देखि 7 बजेसम्म यसको हामी सम्भावना देखेर त्यो अनुसारको तयारी गर्दैछौँ।
हामी त्यो समयलाई फेरि विस्तार गर्दै लैजाने सोचमा छौँ कि 8:30 बजेसम्मका लागि मात्रै रात्रिकालीन अदालत सञ्चालन गर्ने सोचमा छौँ?
अहिले त त्यतिको लागि मात्र हो, अहिले त्यतिको लागि मात्र हो, किनभने हामीले सम्भाव्यता अध्ययन गर्दाखेरि पुरै नेपालको केही पहाडी जिल्ला र धेरैसो तराईका जिल्लाहरू र काठमाडौँ उपत्यकाका जिल्लाको अध्ययन गऱ्यौँ। अध्ययनबाट के देखियो भने धेरै प्रेसर छ काठमाडौँ जिल्ला अदालतमा। काठमाडौँ जिल्ला अदालत एउटा महानगरपालिका भएको जिल्लामा अवस्थित छ। यहाँ अरूभन्दा बढी जनसङ्ख्या पनि छ, अरूभन्दा बढी शिक्षाको स्तर छ, अरूभन्दा बढी यातायात को साधनमा जनताको पहुँच छ। यी सारा व्यवस्था, सारा पूर्वाधारलाई विचार गर्दाखेरि हामीले अहिलेको समयको लागि काठमाडौँ जिल्ला अदालतमा यो सञ्चालन गर्दा ठिक हुन्छ, उपयुक्त हुन्छ भनेर रिपोर्ट दिएको हो। त्यस कारणले अहिले काठमाडौँ जिल्ला अदालतमा मात्रै सञ्चालन गर्ने अरू व्यवस्थाहरू, भौतिक सामग्रीहरू र कर्मचारी व्यवस्थापनहरूको लागि अरू व्यवस्थापन हुँदैछ। त्यस कारणले यो काठमाडौँमा पनि हामीले के सोच्यौँ भने यो जस्तो अदालत व्यवस्थापन र भौतिक पूर्वाधार लगायत सुरक्षा सम्बन्धी व्यवस्था पनि हेर्नुपर्ने हुन्छ। हामीले सुरक्षाको लागि सम्बन्धित यहाँ काठमाडौँ उपत्यकाका सम्बन्धित पुलिस अफसरहरूलाई बोलाएर पनि हामी अन्तर्क्रिया गऱ्यौँ, सोध्यौँ उहाँहरूलाई कस्तो छ अवस्था। त अरू सामान्यतया के छ भने अरू देशको राजधानी भन्दा काठमाडौँको अवस्था नराम्रो देखेनौँ। नर्मल टाइममा नर्मल अवस्था छ यो। फाटफुट घटना बाहेक यहाँ एउटा सेक्युरिटी प्रब्लम धेरै, सेक्युरिटी थ्रेट धेरै देखिएन। त यसको रात्रिकालीन अदालत वा एक्सटेन्डेड, यसलाई के भन्छ भने एक्सटेन्डेड कोर्ट फेसिलिटी भन्न सकिन्छ। यसको लागि यो पनि आवश्यक हुन्छ कि त्यहाँ यातायातको साधन होस्, कर्मचारीहरू जुन बस्छन् त्यहाँ, तिनीहरू अदालतको समय समाप्त भएपछि सहिलेसँग र सुरक्षित साथ आफ्नो वासस्थानमा जान सकुन्, मुद्दाका पक्षहरू पनि सकेसम्म आफ्नो सुरक्षित साथ आफ्नो वासस्थानमा जान सकुन्। यसको लागि पनि अहिले त काठमाडौँमा काठमाडौँको मेजर ठाउँहरूबाट रात्रिकालीन बसको पनि व्यवस्था गरेको छ महानगरपालिकाको उसमा संयोजनमा। त यस्तो अवस्थामा काठमाडौँ जिल्ला अदालत हो, काठमाडौँमा पनि धेरै राति गर्दाखेरि समस्या हुँदो रहेछ। यस कारणले अहिलेको अवस्थालाई विचार गरेर हामी 5:30देखि 8सम्म वा 4:30देखि 7सम्मको समय राखेका छौँ। यो एक किसिमले परीक्षणकाल हुनेछ। यो परीक्षणकालको रिजल्ट हेरेर, यसको एउटा प्रतिफल हेरेर कस्तो छ, रिस्पोन्स कस्तो छ, जनताको रिस्पोन्स कस्तो छ र हाम्रो सञ्चालनबाट कुनै समस्या देखिएको छ कि छैन र यो ठिक ढङ्गले गइरहेको छ छैन, यो सब विचार गरेर पछि यसलाई यहाँको लागि पनि टाइम बढाउन सक्ने हुन्छ।
रिजल्ट हेरेर हजुर
टाइम भन्नाले धेरै आधा घन्टा एक घन्टा बढाउन सकिन्छ, रातभरि कहीँ पनि चल्दैन। त यो हो। र यसको एउटा परीक्षणपछि नेपालको अरू केही ठाउँमा, धेरै ठाउँमा अवस्था छैन, जहाँ मुद्दा थोरै छ त्यहाँ यसको अवस्था हुँदैन। यसको पहिलो रिक्वायरमेन्ट धेरै मुद्दा भएको ठाउँमा नै हो। धेरै मुद्दा भएको ठाउँमा सबै व्यक्ति नआउने हुनाले त धेरै मुद्दा यहाँ भएको हुनाले यहाँ गरेका हो। त्यस कारणले केही जिल्लाहरूमा जस्तो पोखरा वा तराईका 2-4 जिल्ला बढीमा गर्न सक्ने क्षमता छ
हामी अहिले परीक्षणको रूपमा काठमाडौँबाट सुरु गर्दैछौँ र बिस्तारै बाहिर लैजाने योजनामा छौँ।
काठमाडौँबाट। हो, बिस्तारै।
मान्यज्यू, यो रात्रिकालीन अदालतको सञ्चालन गर्ने आवश्यकता के कुराले महसुस गरायो? हामीलाई दिउँसोको समय अपर्याप्त भएर हामीले काम समयमा सम्पन्न गर्न नसकेकोले त्यसलाई विस्तार गर्नु परेको हो, या यसका उपभोक्ताहरू, यसका सेवाग्राहीहरू रातिको समयमा बढी छन् र तिनलाई लक्षित गरेर यो सेवा विस्तार गर्नु परेको हो?
बिल्कुल तपाईँ राम्रो प्रश्न गर्नुभयो। यो के छ भने केही यसको पहिलो उद्देश्य त्यही हो कि सेवाग्राहीहरूलाई सेवा प्रदान गर्नु, सेवाग्राहीलाई उनीहरूले चाहेको सेवा टाइम उपलब्ध गराउनु र सेवाग्राहीहरू कस्तो आजभोलि सहरी वातावरणमा लोग्ने स्वास्नी दुइटै जागिर हुन्छन् वा दुइटै व्यवसायमा लागेका हुन्छन्, दिउँसो टाइम निकाल्न गाह्रो पर्छ, अदालत एक ठाउँ मात्रै हुन्छ र सहर त करिब 10, 12, 15 किलोमिटर एरियामा फैलिएको हुन्छ व्यवसाय, त उनीहरू 4-5 बजेपछि टाइम निकाल्न सक्छ भन्ने हाम्रो स्टडी देखाएको हुनाले त्यो समय राखेको हो। यो हामीले यो हेर्दाखेरि यो विश्वका अरू केही देशहरूमा पनि, अमेरिकाको, कनाडाको पनि अध्ययन गरियो, इन्डियामा पनि केही खास खास ठाउँहरूमा, दिल्ली, गुजरात, केही युपीमा पनि केही हदसम्म गरिया छ। इन्डियामा वा अमेरिकामा हरेक ठाउँमा होइन, हरेक देशको हरेक ठाउँको आफ्नो आवश्यकता अनुसार कहीँ कहीँ गरेका छन्। त त्यो पनि हामी अलिकति अध्ययन गर्न खोजा हो, गरेका हो पनि। त तिनीहरूको अध्ययनबाट के देखियो भने हाम्रो आफ्नो आवश्यकता अनुसार गर्ने हो। त हाम्रो आवश्यकता अहिले काठमाडौँको लागि मात्रै देख्यौँ हामी र यहाँ पनि यहाँको मौसम है, यहाँको मौसम, यहाँको सुरक्षा स्थिति र यहाँका मानिसहरूको काम गर्ने जुन शैली छ, परम्परा छ, त्यसलाई समेत विचार गर्दाखेरि अहिलेको लागि 2-2.5 घन्टा, बढीमा 2.5 घन्टा, 5:30देखि 8 बजेसम्मको टाइम उपयुक्त हुन्छ भनेर यो लागेर यो व्यवस्था सुरु गर्न खोजिएको हो।
हजुर मान्यज्यू, कुरा सुन्दा त राम्रो रहेछ। अदालतको समयको अतिरिक्त समयमा पनि अदालतको सेवा उपलब्ध गराउने गरी तयारी भइरहेको रहेछ। तर यसका लागि त योसँग थुप्रै समस्याहरू पनि जोडिएका होलान्। हाम्रो देशमा खास गरी सुरक्षाको समस्या छ, विद्युत आपूर्तिको समस्या छ, यातायातको सुविधाहरूको अभाव छ, नागरिकहरूलाई सजिलो तरिकाले अदालतसम्म आउन जानकै कठिनाई छ र त्यस अतिरिक्त अदालतबाट भएका आदेश निर्णयहरूको कार्यान्वयनमा पनि समस्याहरू छ। यस्तो अवस्थाका समस्याहरूलाई भोग्दा भोग्दै पनि यो सायंकालीन अदालतको सुरुवात गर्दाखेरि यसको समाधानका बारेमा हामीले के सोचेका छौँ?
सही कुरो हो, यो समस्याहरू धेरै छन्। यो देशमा त अहिले समस्याहरू छ। अदालतहरूमा पनि समस्या नभएको होइन। र जहाँसम्म फैसला कार्यान्वयन छ, फैसला कार्यान्वयन त चाहे दिउँसोको होस् वा सायङ्कालीनको होस्, अहिले हामी रात्रिकालीनभन्दा सायङ्कालीन भन्दा बढी उपयुक्त हुन्छ सायङ्कालीन। त्यो फैसला भएपछि त्यो कार्यान्वयन गर्ने निकाय आफ्नो ठाउँमा छँदैछ, त्यसले गर्छ। त्यसले सायङ्कालीनको होस् दिउँसोको होस् त्यसले कार्यान्वयन गर्ने हो। त यसमा फैसला कार्यान्वयन सम्बन्धी यसको छुट्टै समस्या छैन। अब रह्यो अरू समस्या, जस्तो मैले अघि पनि भने, केही सुरक्षा सम्बन्धी समस्यालाई हामी विचार गरेको हो कि कहिले कहिले दिउँसै पनि त मान्छेको लाई क्रियाकलाप गर्ने, बाटोमा गइराखेकालाई, महिलालाई अलि सताइदिने, उसको केही आभूषणहरू खोजिदिने इत्यादि कुराहरूको बिचमा पनि।
आपराधिक क्रियाकलापहरू भइरहेका हुन्छन्।
तर यो के भने यो खास मुद्दाका पक्षहरूलाई हो। बढी मुद्दा यहाँ काठमाडौँ जिल्लामा धेरै मुद्दा छ, धेरै मुद्दा, हजारौँ मुद्दा छ, यहाँ न्यायाधीशको सङ्ख्या धेरै छ। त्यस कारणले केही मुद्दा पनि सही मुद्दा होइन, केही हामीले मुद्दा सेलेक्ट गरेका छौँ। सेलेक्टेड मुद्दाहरूको लागि यदि हामी सायङ्कालीन राख्छौँ भने त्यो बढी सुविधाजनक हुन्छ। जुन व्यक्ति दिउँसो आउँदाखेरि प्राय उसको दिनभरिको काम लस हुन्छ है, दिनभरिको टाइम आउँदाखेरि तारिखमा बस्छ वा केही वेट गर्छ, धेरै टाइम दिउँसो धेरै मुद्दा पछि तारिख लिनलाई पनि टाइम बढी लाग्छ, न्यायाधीशले फैसला गर्नु पनि टाइम लाग्छ। तर सायङ्कालीन मुद्दा थोरै हुन्छ र सेलेक्टेड मुद्दा हुन्छ, ती मुद्दाहरूमा कम समय लाग्छ। एउटा समस्या के छ भने हेर्नुहोस्, दिउँसोको समयमा हाम्रो पुरानो मुद्दाहरू, ठुलो मुद्दाहरूलाई राखेर हेर्दाखेरि साना साना मुद्दाहरूको लागि टाइम न्यायाधीशले निकाल्न गाह्रो पर्दो रहेछ। अहिले कलिस्टमा सानो मुद्दा पनि छ, अर्को ठुलो मुद्दा पनि छ, ठुलो मुद्दा पुरानो हुन्छ, उसले टाइम पाउँछ, नयाँ नयाँ मुद्दा सानो मुद्दा टाइमै हुँदैन। यो एउटा कुरो यो हो। अर्को कुरो के छ भने केही अरू पनि मुद्दाको फैसला गर्नुभन्दा पनि केही काम अदालतले, जिल्ला अदालतले गर्ने गर्छ। त्यो के भने म्याद थप, कुनै अभियुक्तले केही कसुर गरेको छ भने त्यसलाई पक्राउ गएर पुलिसले, सरकारी वकिलले कारवाही गर्नको लागि, अनुसन्धान गर्नको लागि 24 घन्टापछि म्याद थप गराउनु पर्ने अवस्था छ, ऐनले व्यवस्था गरेको छ। त्यो गराउनलाई अब तपाईँको अब 4 बजे 5 बजे समातियो भने भोलिपल्ट बिदा छ, पर्सिपल्ट बिदा छ, त हाम्रो संविधानले ग्यारेन्टी के गरेको छ भने कुनै पनि व्यक्तिलाई अदालतको वा न्यायिक अधिकारीको आदेश बेगर 24 घन्टाभन्दा बढी थुनामा राख्नु हुँदैन, कस्टडीमा राख्नु हुँदैन। तर कस्टडीमा राख्ने निकाय जुन छ पुलिसले 4 बजे 5 बजे समात्यो, भोलिपल्टदेखि 3-4 दिन बिदा छ। त्यस्तो अवस्थामा यदि सायङ्कालीन अदालत रह्यो भने त्यो हामी डेली त्यो सायङ्कालीनमा डेली त्यो म्याद थप डेली त्यो गर्ने हो। त्यस बेलामा कुनै कसैलाई समात्यो भने त्यो then and there आएर त्यो म्याद थप गराउन सकिन्छ र अदालतले गर्न सक्छ। एउटा यो हो। अर्को यहाँ धेरै चाप के छ भने काठमाडौँ जिल्ला अदालतमा यो अधिकृत वारिसनामा को लागि धेरै टाइम दिनुपर्ने हुन्छ। त्यो वास्तवमा कम्प्लिट शुद्ध रूपले न्यायिक काम नभए पनि त्यो कानुनी कारवाही हो, रेकर्ड किपिङको लागि अदालतले गर्ने गरिआएको काम हो त्यो। त्यसमा धेरै टाइम दिनुपर्ने हुन्छ। त्यसको लागि पनि कसैले अहिले आवश्यक छ, अर्थ अहिले भन्नाले 4-5 बजे कुनै व्यक्ति बाहिर जान लागेको छ, उसले आफ्नो केही सम्पत्ति बिक्री गर्नलाई, केही सम्पत्ति खरिद गर्नको लागि कसैले वारिस गर्न, अधिकृत वारिसनामा गर्न चाहन्छ भने अदालत बन्द हुन्छ, भोलिपल्टदेखि बिदा छ है। त्यो त्यस्तो बडा समस्या, उसको आज उड्ने बेला छ, जाने बेला टाइम छ, तर गर्न पाएको छैन।
समयको कारणले उसले अदालतको सेवा प्राप्त गर्न सक्दैन।
ओ त्यसलाई यदि हामी अधिकृत वारिसनामा मात्रै पास गरिदियौँ भने त्यसले ठुलो राहत पाउँछ, त्यसले त्यसको ठुलो काम भयो जस्तो लाग्छ।
हजुर, पाउँछ।
त्यो एउटा हामीले हाम्रो टार्गेटमा त्यो छ, त्यो पनि गर्ने रात्रिकालीनमा। र अरू केही साना मुद्दाहरू, धेरै ठुला मुद्दाको लागि होइन कि धेरै साना मुद्दाहरूको लागि यो अदालत गर्न खोजेको हो।
हजुर मान्यज्यू, विकसित देशमा पनि यस्तो किसिमको अभ्यास केही देशहरूमा भएको अध्ययनबाट जानकारी आएको कुरा पनि हामीले सुन्न पायौँ। जस्तो सिङ्गापुरमा, क्यानाडामा, अमेरिकामा र भारतकै केही सहरहरूमा पनि रात्रिकालीन अदालतको अभ्यास भएको हाम्रो जानकारीमा छ। त विकसित मुलुकहरूको कुरा अर्कै छ, त्यहाँ त औद्योगिक विकास भएको छ, रातिको समयमा काम गर्ने जनसङ्ख्या पनि ठुलो छ, यातायातको साधनको उपलब्धता छ र सुरक्षाको भरपर्दो व्यवस्था छ। हामी कहाँ के रातिको समयमा काम गर्ने ठुलो जनसङ्ख्या छ, हामीले त्यो बारेमा के अध्ययन गरेका छौँ? हामी सेवाग्राहीको पहिचान र सङ्ख्या र उनीहरूले लिन चाहने व्यक्ति यो अवस्था नहुँदाखेरि वञ्चित भएको अवस्था र त्यसबाट अब भोलिका दिनमा प्रवाह गर्दाखेरि सुविधा हुने अवस्थाको बारेमा हामीले केही तुलनात्मक अध्ययन गरेका छौँ कि छैनौँ? यो हाम्रो आफ्नै आवश्यकताले गरिरहेका छौँ या विकसित देशमा छ, बाहिर छ र हामीले पनि बिस्तारै प्रयोग गर्नुपर्छ भन्ने यो के हो? हाम्रो आवश्यकता कति गहिरो छ?
होइन, नकल यो विकसित देशको नकल गर्न खोजेको होइन। मैले अघि पनि भने, प्रत्येक देशले आफ्नो आवश्यकता अनुसार न्याय व्यवस्थाको सञ्चालन गर्छ र गर्नु पनि पर्छ। तर अरू देशमा कुनै ठिक कुरो छ, कुनै राम्रो कुरो छ भने त्यसलाई लिँदै आफ्नो व्यवस्थासँगको सन्दर्भमा त्यसलाई जोड्दै आफ्नो व्यवस्थालाई पनि परिमार्जन गर्न सकिन्छ। त्यसमा हामीले सङ्कोच गर्नु हुँदैन। र हामीले आवश्यकता यहाँ महसुस गऱ्यौँ कि यहाँ अदालतमा दिउँसो धेरै भिड हुन्छ, मान्छे कोचाकोच हुन्छन्, पुलिसहरूलाई पनि कहिले घन्टौँ वेट गर्नुपर्छ त्यहाँ है, बडो गाह्रो छ।
व्यवस्थापन गर्न गाह्रो हुन्छ। हजुर,
यहाँका सम्बन्धित कर्मचारीहरूलाई, सम्बन्धित न्यायाधीशहरूलाई बुझ्यौँ, तिनीहरूलाई बडो अलि असजिलो अवस्थामा काम गर्नु परेको हुन्छ, पुलिसहरूलाई बुझ्यौँ। त्यस कारणले पनि सायङ्काल अदालतमा यसले अलिकति भए पनि बोझलाई ट्रान्सफर गर्ने उद्देश्यले राखेका हो। अर्को मुख्य उद्देश्य त जनताले सुविधा छँदैछ, तर यसबाट एउटा तेस्रो उद्देश्य के पुरा हुन्छ भने अझ दिउँसोको टाइममा अदालतमा को भिडभाडमा केही न केही कमी आएर जनताले ठिक ढङ्गले दिउँसो पनि सुविधा पाउन सक्छ, बेलुका पनि।
कमी आउन सक्छ। हजुर,
अब रह्यो जहाँसम्म भन्नुभयो तपाईँ सुरक्षा सम्बन्धी कुराहरूलाई लिएर, सुरक्षा सम्बन्धी कुराहरूलाई हामी धेरै विचार गऱ्यौँ। यहाँको सुरक्षा व्यवस्था त्यति जर्जर भइसकेको छैन, त्यो सेक्युरिटी सिस्टम ब्रेकडाउन भएको छैन। त्यसलाई एउटा दुईवटा वारदात लिएर धेरै प्रचारबाजी कहिले कहिले हुन्छ, तैपनि
त्यति अप्ठ्यारो फिल गर्नुपर्ने अवस्था छैन,
विश्वका धेरै कन्ट्रीको ठुलो सहरभन्दा पनि यहाँको धेरै सिस्टम धेरै बिग्रेको छैन। त्यस कारण सुरक्षा सम्बन्धमा धेरै चिन्ता गर्नुपर्ने अवस्था छैन। त्यसको लागि हाम्रो पुलिसका सम्बन्धित निकायहरूले के भन्छन् भने तपाईँले चिन्ता गर्नुपर्ने अवस्था छैन, अहिले यस्तो रात्रिकालीन बस चलाएको छ नि, त्यस्तै यदि हुनसक्छ भने हामीले अलिकति कन्ट्रिब्युट, अलिकति बजेटरी व्यवस्थालाई हो, अलिकति बजेटरी व्यवस्थालाई हामी ह्यान्डल गर्न सक्यौँ भने एउटा बसमा कर्मचारीहरूलाई घर पुर्याइने है। रात्रिकालीन बसमा त ठाउँ ठाउँबाट यदि चलेको छ भने तिनीहरूसँग कोअर्डिनेट गरेर त्यहाँ आउने मुद्दाका पक्ष विपक्षले पनि आफ्नो ठाउँमा जान सक्छन्। यी सब कुराहरू हेरेर विचार गरेर हामीले अध्ययन गर्दाखेरि नै रात्रिकालीन बस चलाउने भन्ने कुरो आइसकेको थियो। अहिले सञ्चालन अहिले भएको हो, तर त्यसलाई समेत मध्यनजर राखेर यो व्यवस्था गर्न खोजिएको हो। त्यस कारणले सुरक्षा सम्बन्धमा धेरै कुरो गर्नु, धेरै चिन्ता लिनुपर्ने अवस्था छैन। र एउटा हाम्रो समस्या के छ भने भौतिक पूर्वाधारको रूपमा यो इलेक्ट्रिसिटी है, इलेक्ट्रिसिटीमा समस्या छ, यो कुरो आएको थियो। अब यदि यो कुरा त धेरै जसो कुराहरू त तपाईँ अदालतमा धेरै बजेट छैन भन्ने कुरो जेनरल एउटा हामी भन्दैछौँ र तथ्य पनि हो। त्यसमा केही न केही त हामीले बजेट खर्च गर्नुपर्ने अवस्था हुन्छ। अब यसको सपोर्टको लागि, विद्युत सपोर्टको लागि दिउँसो पनि आजभोलि दिउँसो पनि बत्ती चाहिन्छ नि त, दिउँसो बत्ती चाहिन्छ। दिउँसो सपोर्टलाई यदि हामी जेनेरेटर वा अरू ब्याकअप चाहिन्छ भने त्यस्तै रात्रिलाई पनि वा सायङ्कालको लागि पनि केही न केही ब्याकअप र सपोर्टको व्यवस्था गर्नुपर्ने हुन्छ।
म्यानेज गर्न सक्छौँ भने हजुर
त्यो नगरी हुँदैन, गर्नुपर्ने, त्यो नगरी हुँदैन।
विद्युतको वैकल्पिक आपूर्तिको व्यवस्था गर्न सकिन्छ। हजुर मान्यज्यू, जस्तो सायनकालीन अदालत सुरु गर्नुभन्दा पहिले त केही सम्बन्धित ऐन कानुन नियममा पनि संशोधन आवश्यक पर्छ होला र न्यायिक प्रक्रियासँग जोडिएका सरकारका अरू निकायहरू पनि केही कार्यालयहरू पनि खुल्नुपर्छ होला। त्यसका लागि हामीले समन्वय कतिको गरेका छौँ?
अहिले हाम्रो अध्ययनबाट, रिपोर्टबाट हामी के दिएका छौँ भने अहिले तत्काललाई दुईटा हामी अवस्था देखाएका छौँ, तत्काल गर्नुपर्ने र दीर्घकालमा गर्नुपर्ने। तत्काललाई के छ भने अहिले जुन हाम्रो कार्यविधि सम्बन्धी ऐनहरू छ तिनै कार्यविधि ऐन लागू गर्ने, मुल्की ऐनको अदालती बन्दोबस्तहरू जुन छ, अरू सम्बन्धित ऐनहरू छ र संक्षिप्त कार्यविधि ऐनको जो व्यवस्था छ तिनै व्यवस्थाहरूले लागू गर्ने तत्काललाई, र यसको परीक्षणबाट यसको 6 महिना, यसको 6-6 महिनामा यदि यसको इभ्यालुएसन गर्ने हाम्रो टार्गेट छ र इभ्यालुएसनबाट यसमा अरू कुनै ऐन नियममा परिमार्जन गर्नुपर्ने देखियो भने परिमार्जन गर्नको लागि सुझाव दिने र त्यो सम्बन्धित निकायलाई रिक्वेस्ट गर्ने, त्यो पनि सकिन्छ। पछि मेरो विचारमा त के पछि गर्ने, यदि सायङ्कालीन अदालत वा अतिरिक्त समयको अदालत सफल भयो भने, यो राम्रो काम गर्न सक्यो भने छुट्टै यसको लागि कार्यविधि बनाउनु पर्ने हुन्छ। प्लस संक्षिप्त कार्यविधि ऐनमा र अदालती बन्दोबस्तमा केही कुराहरू संशोधन गरेर त्योसँग एडजस्ट गर्ने गरी मिलाउन सक्नुपर्ने अवस्था छ दीर्घकालमा।
हजुर मान्यज्यू, समय सकिएको सङ्केत पाउँदैछु, त्यसैले जाँदा जाँदै छोटोमा अब हामी यो सायनकालीन अदालतको सुरुवात ठ्याक्कै कहिलेदेखि गर्दैछौँ होला?
यो हाम्रो टार्गेट के थियो भने काठमाडौँ अदालतको नयाँ भवन बनिसकेपछि त्यहाँबाट सुरु गर्ने हो। यो हाम्रो जानकारी अनुसार श्रावणदेखि गर्ने भनेको थियो, तर हुन सकेन। र मेरो आफ्नो विचारले सायद यो भवन तयार भइसकेपछि यसमा सञ्चालन गर्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, सम्भवतः पछिल्लो पटक सर्वोच्च अदालतले अगाडि सारेको यो नयाँ अवधारणा नागरिकप्रतिको जवाफदेही न्यायपालिकाकै एउटा रूप हो।
त्यसैले नागरिकलाई कसरी सजिलोसँग सेवा पुर्याउन सकिन्छ भन्ने प्रयासको पछिल्लो स्वरूप रात्रिकालीन अदालतको अध्ययन। आशा गरौँ यसको अभ्यास छिट्टै सुरु होस्। मान्यज्यू, यो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समयका लागि हाम्रो अदालत कार्यक्रमका तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि टाइम दिनुभयो।
हजुर, आदरणीय दर्शक महानुभावहरू, जहाँको समाजमा न्याय सजिलै प्राप्त हुन सक्दछ त्यहाँ अपराधको भय हुँदैन। जहाँ अपराधको भय हुँदैन त्यहाँ शान्ति, समृद्धि र समुन्नतिको उदय हुन्छ। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, हामी सबैले न्यायको सम्मान गरौँ, न्यायका लागि प्रयास गरौँ। यिनै अभिव्यक्तिका साथ हाम्रो अदालत समूहका प्राविधिक साथीहरूसहित सहकर्मी साथी दीक्षा र सरोजसहित आजको कार्यक्रमबाट बिदा चाहन्छु। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्ते।